धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णलाई सत्य ईश्वर परमात्मा आत्मामै हुनुहुन्छ भनेर चिनाउनुहुने आदरणीय अग्रज अगुवा रविन्द्र बटाई सर हजुर, सन्तोषी बटाई म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु। आज बिहिबारको महिमाको लागि शाखा शाखाबाट पाल्नुहुने अगुवा, सह अगुवा सरजुर म्यामाजुर, साथै यसै केन्द्रमा रहेर परमेश्वरको महिमा गर्नुपर्छ भनेर अग्रसर रहनुहुने आदरणीय मेरा अग्रज लिडर सरजुर म्यामाजुरहरू सम्पूर्णमा शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै परमात्मा परमेश्वरको महिमामा जाँदाखेरि जीवन पाइन्छ भनेर आउनुहुने परमेश्वरको पवित्र अनि निर्दोष सन्तान हजुरहरू सम्पूर्णमा शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सनमा रहेर देश विदेशसम्म पनि परमेश्वरको वचन छरिराख्नुहुने क्यामेरा पर्सन म्यामाजुर, साथै वाद्यवादनमा रहेर देश विदेशसम्म पनि एकदमै उत्साहितका वचन हामी सबैलाई उत्साहित बनाउनुहुने वाद्यवादक सर हजुरहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एकताल जोरदार तालीले स्वागत गर्नुहोला यो दिनको लागि, यो खुसीको लागि। परमात्मा परमेश्वरको जय जयकार गर्न पाउनु, उहाँको आराधना गर्न पाउनु, उहाँको वचन बोल्न पाउनु, उहाँको भजनमा रमाहट गर्न पाउनु हामी धेरै भाग्यमानी परमेश्वरले बनाउनु भएको छ। यसको लागि पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा परमात्माले आज हजुरको महिमा, हजुरद्वारै चलाउनुहोस् पिता, मेरो पवित्र आत्मा भई हजुरकै आत्माद्वारा चलाउनुहोस् परमेश्वर भन्दै यो पनि ईश्वर पिताले पुरा गरिसक्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदमै आज बिहिबारको महिमा होइन, हामी एकदमै महिमा गर्न आएका छौँ। कसैले चुइङ्गम चबाएका पनि छैनौँ, हामी अगाडि अगाडि सरेर बसेका छौँ। एकदमै हो हल्लालाई होइन, कसको मुख भएर कस्तो वचन आउँछ, मैले जीवन पाउनुपर्छ भनेर हामी एकदमै हाम्रो मन ध्यान एकदमै सोचलाई पनि परमेश्वरकै हातमा जिम्मा दिएर हामी अगाडि बढेका छौँ। त्यसैले अगाडि अगाडि बढेर बसिदिनु होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्मा परमेश्वर पिता उद्धार शान्ति केन्द्रका प्रमुख उपप्रमुख र उहाँका समस्त परिवारलाई म सिधै हृदयदेखि नमन भन्न चाहन्छु। शाखा शाखाबाट आउनुभएका के अरे उपप्रमुख, प्रमुख र लिडरहरू सबैलाई म हृदयदेखि नमन भन्न चाहन्छु। हाम्रा केन्द्रीय लिडरहरूलाई पनि म हृदयदेखि नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता र क्यामेरामा प्रयोग गरेर ठाउँ ठाउँसम्म पुर्याउनु हुने सर म्यामका परिवारलाई पनि म हृदयदेखि नमन भन्न चाहन्छु। परमेश्वरका आत्मिक सन्तानहरूलाई पनि म हृदयदेखि नमन भन्न चाहन्छु र कार्यक्रम चलाउनु हुने हाम्रा म्यामहरूलाई पनि म हृदयदेखि नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा सबै बाहिरी यात्रा बन्द गरेर भित्री यात्रा खोल्नुहोस् र आफ्नो दुःख पीडा सबै ईश्वरमा जाहेरी गर्नुहोला। परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहमा हे ईश्वर तपाईँका मालिक नै एउटा सृष्टिकर्ता, यो भवनको चार किला चार दिशा, जसको भवन जसको सुनले कतिको
सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै केन्द्रीय लिडर सर हजुर, म्याम हजुरप्रति पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखा शाखाबाट आउनुभएको हाम्रो सम्पूर्ण अग्रज सर हजुर, म्याम हजुर र शाखाबाटै पाल्नुभएको लिडर सर हजुर, म्याम हजुर र हाम्रो म्युजिक टिममा रहनुभएका हाम्रो सर हजुर र क्यामेरा पर्सनमा रहनुभएका हाम्रो म्याम हजुर र आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वर पिताको कार्यमा आउनुभएको सम्पूर्ण पवित्र सन्तानप्रति म एक मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने सर हजुर, म्याम हजुर र मलाई सुविचार दिनुहुने मेरो हजुरआमा, मेरो मम्मी र हाम्रो सङ्गीता म्याम हजुर जुन जस्तो अवस्थामा भए नि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज बिहिबारको बसाइमा सिक्ने र सिकाउने दिन र अन्य भाषा गर्ने दिनमा परमेश्वर पिताले मलाई गवाईको लागि चुन्नुभयो पिता, यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा त यति उमेरमै मैले परमेश्वर पिताको सत्य वचन चिन्नु र सत्य मार्गमा हिँडेर परमेश्वर पिताले मलाई महिमा चिनाउनु नै मेरो लागि परमेश्वर पिताले दिनुभएको सबैभन्दा ठुलो गवाई हो। र यहाँ परमेश्वर पिताको कार्य मैले यहाँ हजुरहरू सम्पूर्णको माझमा यसरी माइक समातेर बोल्नु नै मेरो लागि परमेश्वर पिताले दिनुभएको सबैभन्दा ठुलो गवाई हो पिता। यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो गवाई जोड्नु पर्दा मेरो हजुरआमालाई प्यारालाइज भएको थियो होइन, प्रेसरले ढालेर प्यारालाइज भएको थियो। तर उहाँलाई दिनदिनै हस्पिटलबाट डक्टर आएर सुई लाउनु पर्थ्यो, त्यही पनि उहाँको केही भएकै थिएन के। तर जुन दिन उहाँले सुविचार चिन्नुभयो, परमेश्वर पिताको राज्यमा आउनुभयो, अहिले ठमठमी हिँड्नुहुन्छ, घाँस काट्न जानुहुन्छ, यति उत्साहित हुनुहुन्छ कि पिता हजुरलाई कुन बयानले धन्यवाद गरौँ, यति धेरै खुसी र आनन्द दिनुभएको छ पिता। त्यसै गरी मेरो मम्मीलाई पनि थाइरोइड थियो, कति वर्षको थाइरोइड थियो होइन, दबाई खाइरहनु पर्थ्यो, 3-3 महिनामा चेकअप गर्न जानु पर्थ्यो, रगत निकाल्नु पर्थ्यो, कति पीडा हुन्थ्यो होला होइन त्यो रगत 3-3 महिनामा रगत निकाल्दा होइन। त्यही माथि केटीहरूलाई त मेन्सुरेसन भइरहेको हुन्छ, महिनै महिना पछि रगत जाऊ, त्यही माथि 3-3 महिनामा रगत निकाल्दा कति गाह्रो हुन्थ्यो। तर परमेश्वर पितामा चिन्नुभयो, ग्रहण चङ्गाइ गर्नुभयो, अहिले थाइरोइड भन्ने समस्या पनि छैन, अहिले हरेक काम गरेर हिँड्न सक्ने पनि परमेश्वर पिताले बनाउनु भएको छ। त्यति मात्र होइन, त्यो दुष्टले कहाँ हेर्न सक्थ्यो होला, शरीरदेखि शिरदेखि पाउसम्म पुरै एलर्जी भन्ने समस्या हालिदिएको थियो होइन। आँखाको भित्र नानी पनि पुरै रातो हुन्थ्यो कि एलर्जी आएर रातभरि कनाउनुहुन्थ्यो, बाबालाई पनि भन्नुहुन्थ्यो होइन, जति दबाई गरे पनि अह ठिक भएन। ईश्वरको राज्यमा आउनुभयो, अहिले एलर्जी भन्ने पनि यसोमा हटाउनु भएको छ, फुलको ढुङ्गा जस्तै ज्यान बनाइदिनु भएको छ मेरो मम्मीलाई पनि होइन। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी मेरो बाबाको गवाई जोड्न चाहन्छु होइन। मेरो बाबा पनि विदेशमा जानुभन्दा अगाडि दुष्टले कति रोकेको थियो होइन, जान हुँदैन कि के संसारिकको त अब के के आउँछ नि रोक्नको लागि होइन। त्यही पनि ठिक छ पिता, हजुरको योजना छ भने लानुहोस्, छैन भने ठिक छ पिता, यहीँ बसेर कार्य गर्नुहुन्छ भनेर मन बनाएको थियौँ। परमेश्वर पिताले अहिले बाबालाई पनि मलेसिया लगेर 2 वर्ष भइसकेको छ। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। विदेशमा गएर पनि त्यो दुष्टले छोडेन, विदेशमा लगेर पनि कति समस्या हालिदियो होइन, पासपोर्ट छिनेर राखिदियो, अब त तिम्रो भिसा लाग्दैन, सांसारिकको दुष्टबाट त्यस्तो त्यस्तो वचन आयो। त्यही पनि ठिक छ पिता, मन कमजोर गर्दिनँ, त्यत्रो गवाई मैले केन्द्रमा गएर पाएको छु, त्यो गवाईलाई मैले आत्मामा लिएँ। अहिले बाबालाई पासपोर्ट दिने योग्य नि परमेश्वर पिताले बनाउनु भएको छ र भिसा पनि परमेश्वर पिताले छिट्टै लगाइसक्नु भएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो शरीरमा पनि धेरै समस्या थियो, काम्ने छोप्ने हरेक समस्या थियो, त्यही पनि पितालाई चिने, पिताले चुन्नु भएर आज त्यो काम्ने छोप्ने समस्या नि यसोमा हटाउनु भएको छ र अहिले यति उत्साहित बनाउनु भएको छ नि पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो हालसहितको नयाँ गवाई जोड्न चाहन्छु होइन। मेरो अस्ति ब्याचलर फर्स्ट इयरको एक्जाम थियो, मैले केही पढेको थिएन, एक्जाम दिँदाखेरि डरको आत्मा आइरहेको थियो होइन। त्यही पनि मैले यहाँ कति गवाईहरू सुनेको छु होइन, पितालाई सम्झिँदाखेरि मेरो यस्तो गवाईहरू कति सुनेँ मैले। अनि पिता हजुरले उहाँलाई त त्यसरी गवाई दिनुभएको छ भने मलाई पनि पिता त्यो एक्जाम दिने योग्य हजुरले बनाइसक्नु भएको छ पिता। डरको आत्मा होइन, यादको आत्मा दिनुहोस् भनेको मेरो 5वटा एक्जाम यस्तो राम्रो गरिदिनु भएको छ नि परमेश्वर पिताले। यति खुसी लाग्छ मलाई होइन, परमेश्वर पिताको यसरी जय जयकार गरेर हिँड्दा, परमेश्वर पिताको यसरी गवाई भन्न होइन, परमेश्वर पिताको महिमामा आउँदा यति खुसी र यति उत्साहित लाग्छ नि, एकदमै भाग्यमानी फिल गर्छु कि म। पिता हजुरले मलाई यो उमेरमा चुन्नुभयो है, संसारिकमा हेर्दाखेरि अहिले होइन कति कुलतमा लागेर फँसेका छन् होइन, कति आमा बाउलाई रुवाएर हिँडेको छन् त्यो, तर त्यो दुष्टले गरेको कति कुलतमा फँसेको छन्, आफ्नो सन्तानलाई कसरी सुधार भनेर बाउ आमालाई कति पिर चिन्ता छ, त्यसरी फसेर हिँडेका छन् भने आज मलाई यस्तो उमेरमा परमेश्वर पिताले चुन्नु भएर मेरो सन्तान तिमी मेरो महिमा गर, राज्य गर भनेर परमेश्वर पिताले चुनेर आज खडा गर्नुभयो पिता। यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु नाउँमा र मेरो मम्मीको गवाई जोड्न चाहन्छु। यो पनि नयाँ गवाई हो। बहाना त एउटा दही मही खाएको एउटा बहाना मात्र होइन, त्यो दुष्टले आत्मा कमजोर, यो मैले प्र्याक्टिकल पनि गर्न पाएँ होइन। आत्मा कमजोर गर्यो कि शङ्का गर्यो कि हेर्नुहोस्, दुष्टले त हात हालिहाल्दो रहेछ। दही खानुभयो होइन, 3 चोटि भयो दही खानुभयो होइन, शरीर केही पनि चलेन। अनि सुरुमा त ठिक छ पिता, उन्नति प्रगति आउनको लागि हो भनेर परमेश्वर पितासँग मागे, महिमामा आउनुभयो, ठिक हुनुभयो होइन। अनि त्यसपछि फेरि परमेश्वर पिता हुनुहुन्छ, खानुहोस् मम्मी केही हुँदैन भनेर मैले त त्यसरी वचन दिएँ। तर मम्मीकोमा चाहिँ अझै डरको आत्मा रहेछ, शङ्काको आत्मा रहेछ हेर्नु है। त्यही पनि मेरो करले उहाँले खानुभयो, उहाँमा मैले विश्वास गरेर त केही हुँदैन रहेछ होइन। मैले वचन दिएँ तर उहाँमा डरको आत्मा र उहाँमा शङ्काको आत्मा भएर उहाँलाई फेरि हालत आयो कि त्यस्तै भयो, हिँड्न नसक्ने प्यारालाइसै भएको जस्तै भयो होइन। त्यही पनि ठिक छ पिता हजुर हुनुहुन्छ भनेर मैले यति नै मन आत्मा कमजोर गरिनँ। अनि त्यसपछि सन्तोषी म्यामलाई फोन गरेँ, गाउँमा हजुरआमालाई पनि फोन गरेँ, चङ्गाइदिएँ, ठिक हुनुभयो, भला चङ्गा हुनुभयो होइन। अनि त्यसपछि अस्तिको हिजो होइन अस्तिको, अनि फेरि अनि अब फेरि उहाँले शङ्काकै आत्मा लिनुभयो हेर्नु है। यो गवाई एकदमै हजुरहरूको जीवनमा नि प्र्याक्टिकल हुन्छ। शङ्का र डरको आत्मा बोकेर बस्नुभयो र अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि उँभो लाग्दैन रहेछ होइन। त्यही भएर एकदमै यो गवाई चाहिँ एकदम प्र्याक्टिकल्ली आफ्नो हृदयमै राख्नु होला होइन। अनि त्यसपछि अनि गर्मी भयो, अब मै खान्छु भन्नुभयो होइन। अनि त्यसपछि मैले त केही मानेको थिइनँ ल भन्नुभयो, तर उहाँको आत्मामा डरको आत्मा, शङ्काको आत्मा रहेछ। दहीले त केही हुँदैन, दहीले त त्यस्तो भयो, मैले त केही हुँदैन होला होला भन्नुभयो। पिता हजुर हुनुहुन्छ, मैले सही, मलाई केही थाहा छैन, हजुरले शुद्ध पारिसक्नुभयो, चङ्गाइसक्नुभयो, म त खान्छु भनेर उहाँले भन्नुभएको भए हालत आउँदैन थियो। तर उहाँले होला दही भएन, मैले हुँदैन होला त्यसरी भन्नुभयो, शङ्का गर्नुभयो यहाँ हेर्नु है, डरको आत्मा। त्यसपछि दही मही खाएपछि ठिक्क हुनुभयो होइन। बेलुकासम्म केही राति भएपछि नराम्रोसँग हालत आयो हेर्नु है, पुरै शरीर नचलेर ज्वरो आएर यो पुरै यो तलको कम्मर तल त पुरै नचल्ने बनाइदियो। त्यसपछि मैले यति पनि मन कमजोर गरिनँ, किनकि उहाँले गल्ती गर्नुभयो नि त। उहाँले त्यत्रो वचन खाएको मान्छेले किन डरको आत्मा बोक्नुभयो, किन शङ्काको आत्मा बोक्नुभयो होइन। म त ढुक्क थिएँ, पिता हजुर हुनुहुन्छ है भनेर मैले चङ्गाइदिएँ। उहाँ अनि एकछिन सुत्नुभयो, त्यसपछि म नि सुतेँ, रातभरि सुत्नु भएन रहेछ हेर्नु है, त्यो दुष्टले गरेको रातभरि सुत्नु भएन। तर यसमा उहाँको पनि गल्ती छ, किनकि उहाँले डर र शङ्काको आत्मा बोकेर हिँड्नु भएछ। अनि त्यसपछि रातभरि सुत्नु भएन रहेछ, 3 बजे उठेर हजुरआमालाई फोन गर्नुभयो, हजुरआमाले सँगै दिनुभयो। त्यसपछि म उठेँ, मलाई म्यामको घर लिएर जा भन्नुभयो। त्यसपछि म्यामको घर लिएर जाँदा पनि घिस्रिँदै घिस्रिँदै रुँदै रुँदै जानुभयो होइन। तर मलाई त्यो देखेर मलाई यति पनि होइन मन कमजोर भएन, म यति पनि आँसु झारिनँ, मेरो मम्मीलाई के भयो भनेर डरको आत्मा आएन। म के गरौँ अब, बुवा विदेश, म यहाँ एक्लै, अनि त्यसपछि मम्मी आमा छोरी मात्र होइन। अनि त्यसपछि सीता म्यामलाई फोन गरेँ, म्याम हामी म्यामको घर जानु पऱ्यो है भनेर उहाँ आउनुभयो। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद होइन। अनि त्यसपछि जाने बेला घिस्रिँदै घिस्रिँदै जानुभयो, रुँदै रुँदै जानुभयो होइन। त्यही पनि मेरो अलिकति मन कमजोर हुँदा नि पितासँग डाइरेक्ट कनेक्ट भएँ। पिता मलाई डरको आत्मा दिनु भएन है, कमजोरी आत्मा दिनु हुनु भएन है पिता, मलाई त यापको आत्मा दिनुहोस्, यो समस्या त मैले हेरेको छुइनँ है पिता, उन्नति प्रगति आउनको लागि भनेर म झन् उत्साहित भएँ है। त्यसपछि घिस्रिँदै जानुभयो, रुँदै जानुभयो, ट्याक्सीमा पनि पुरै आइया उया भन्दै जानुभयो। त्यहाँ सन्तोषी म्यामको घर आँगन पुगेपछि दुईजना म्यामहरू हुनुहुन्थ्यो होइन, उहाँहरूकै अगाडि समाति समाति लिएर जानुभयो। त्यही पनि मैले यति पनि केही गरिनँ, जानुभयो, म्यामले वचन दिनुभयो। हाम्रो सन्तोषी म्याम हजुरलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यसपछि वचन दिनुभयो, त्यहाँ जाने बित्तिकै वचन पाउनुभयो, खडा भएर जुरुक्क हुनुभयो, आउँदाखेरि हिँड्दै आउनुभयो। उहाँ दुईजना म्याम पनि चकित हुनुभयो, उहाँलाई त अघि घिसार्दै जानुभएको त अहिले ठमठमी हिँड्दै आउनुहुन्छ त। हेर्नुहोस् त परमेश्वर पिताको कति महान कार्य, कति हुन्छ नि, शङ्का र उसको डरको आत्माले त हालत हालिहाल्नु हुँदो रहेछ। त्यही भएर डर शङ्काको आत्मा त केही बोक्दै नबोक्नुहोस्, पिता हजुर हुनुहुन्छ भनेर एकदमै उत्साहित हुनुहोस्। त्यो दुष्ट त त्यतिखेर नै भागिहाल्दो रहेछ। यसमा नि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। अनि त्यसपछि त्यस्तो भएपछि अनि आउँदा त ठमठमी हिँडेर आउनुभयो। अनि बिहान त छोरी म ठिक भयो भन्दै नाच्दै हुनुहुन्थ्यो। हेर्नु त परमेश्वर पिताको राज्यमा के चाहिँ असम्भव रहेछ, सबै सम्भवै सम्भव रहेछ। यसमा नि परमेश्वर पितालाई धन्यवाद धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले दिनुभएको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै स्टेजको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
डान्समा आइसकेको छु र सबैजनाले एउटा हाम्रो परमेश्वर पिता ईश्वर जगत र रगत सृष्टि गर्नुहुने पिता परमेश्वर, जगतैको मालिक, सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई सबैजनाले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र आजको सुन्दर दिन, सुन्दर घडी, सुन्दर समय, आज बिहिबारको बसाइको महिमा हाम्रो भव्य र सभ्यको साथ भइसकेको छ। र यहाँ पाल्नुहुने हाम्रा अगुवाजन सम्पूर्ण सम्पूर्ण ईश्वर सत्य हुनुहुन्छ है भनेर ईश्वर चिनाउनु हुने, ईश्वरको सत्य बाटोमा डोराउनु हुने, ईश्वरको दाहिने बाहुलीसम्म पुर्याउनु हुने, चिनेका नचिनेका सम्पूर्ण सम्पूर्ण अगुवाजन आत्माका बुवा आमाहरू, सन्तोषी भट्टराई म्याम हजुर, रविन्द्र सर हजुर, तारा म्याम हजुर, वीरबहादुर सर हजुर लगायत सम्पूर्ण अगुवाजनहरूलाई सदा सर्वदा ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्दै शिर नोभाइको एकै मुठमा नम्र नमस्कार गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई खरबौँको धन्यवाद गर्छु र सम्पूर्ण सम्पूर्ण महिमालाई उत्साहित बनाउनु हुने म्युजिसियन सर हजुरहरू र ईश्वरका आत्मिक जनहरू, लिडरजनहरू, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण ईश्वरको सन्तानहरू सम्पूर्ण सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष भन्दै एकै मुष्टमा शिर नोभाई नम्र नमस्कार गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पिता ईश्वरलाई खरबौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज म गवाईको लागि चाहिँ यो ड्यासमा मलाई ईश्वरले चुन्नुभयो। ईश्वर, यसको लागि हजुरलाई खरबौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ ईश्वर चिने मेरो श्रीमान, मेरो हस्बेन्डको कारणले मैले चिने र ईश्वर र मेरो हस्बेन्डलाई पनि एउटा ईश्वरको महिमामा ल्याउनु हुने सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको जो हुनुहुन्छ मैले त खासै चिनेको छैन, मेरो हस्बेन्डले चिन्नुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र गवाई भन्नुपर्दाखेरि चाहिँ मेरो श्रीमानको चाहिँ एकदम दाहिनेपट्टि कोहामा चस्को हानेको हानेकै गर्ने है, जहिले पनि चस्को हान्ने, हामी झाँक्रीकोमा जाने, फलफुल ल्याऊ, कालो कुखुरा ल्याऊ, रातो टालो, सेतो तालो, कालो तालो, खै के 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 भनेर जहिले पनि भनिरहनु हुने। अनि सम्पूर्ण के अरे रकमहरू जुटाएर एकचोटि पनि होइन क्या, दुईचोटि पनि होइन, बारम्बार दुष्टले त्यस्तो सताइरहेको थियो। अनि बारम्बार जाँदा जाँदै धन सम्पत्तिहरू पनि धेरै क्षति भइसकेको थियो, धेरै सताइरहेको थियो। र पूजापाठ गरौँ, अन्साई पन्साई गरौँ, गरेको 10-15 दिनसम्म हुने, फेरि दोहोरिने, फेरि जानुपर्ने, झस्को चस्को पसेर बोल्नु नहुने, सास फेर्नु नहुने, त्यस्तो अवस्था दुष्टले गराइदिएको थियो हेर्नु त। अनि त्यसपछि अनि केही गर्दा पनि नहुने, केही गर्दा पनि नहुने, जति हस्पिटल धामी झाँक्री गर्दा पनि नसकेको। त्यसपछि ईश्वर कहाँबाट चिन्नु भएछ, यस्तो ठाउँमा यस्तो महिमा हुन्छ भनेर हाम्रो चाहिँ एउटा सुन्दरी जल शाखामा एउटा उहाँको साथीले चिनाउनु भएछ र चिनाउने क्रममा चाहिँ उहाँ जानुभएछ, ख्याल गर्ने जानुभएछ, ए तालीहरू पिट्छ, यस्तो हुन्छ के होला र भन्दै जानुभएछ। अनि जाँदा जाँदै जाँदा जाँदै विश्वास नगरी गर्दै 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 जानुभएछ। अनि ग्रहण चङ्गाइमा उहाँ पर्नुभएछ। अनि ग्रहण चङ्गाइ म्यामले गरेर झ्याप्प त्यो ठाउँमा हात राखेर झ्याप्प समाएपछि त्यो दिनदेखि आजसम्म एकचोटि पनि त्यो चस्को र झस्को हुन त मसित हट गरेर पिताले चट गरिदिइसक्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु र भलाचङ्गाको जिन्दगी दिइसक्नु भएको छ। अनि उहाँकै तर्फबाट मैले पनि ईश्वर चिने, ईश्वर उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् र उहाँलाई ग्रहण चङ्गाइ गरिदिने सर म्यामहरू अगुवाजनहरूलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् र ईश्वरले बसाइसक्नुभयो। पिता परमेश्वर चिने, उहाँकै कारणले चिने। र विदेशको भिसा लगाउँदा पनि धेरै लागेको थिएन, भिसा पनि लागेको थिएन, यता गर्दा उता गर्दा हरेक आदर सम्मानहरू उठाउने यता त्यता भन्ने सर म्यामहरूलाई भने कति भन्नु लागेको थिएन। दुष्ट शैतानले पछि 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 पारेको थियो, धन सम्पत्तिहरू पनि धेरै लगानीहरू पनि डुबेको थियो, त्यो अहिले पनि उठाउन सकेको छैन, त त्यो पनि पिताले उठाइसक्नुभयो आजको दिनदेखि। र भिसाको क्रममा लागेकै थिएन, लागेकै थिएन त के अरे गुरुलाई आदर सम्मान उठाएर पिता हजुर हुनुहुन्छ है, हजुर सृष्टिकर्ता हुनुहुन्छ, जन्मदाता हुनुहुन्छ, हजुरको सन्तान हो नि त। अब हामी त हजुरको भरमा बाँच्ने, हजुरकै आशमा बाँचेको छौँ पिता। हजुरले लाजमा शरममा भ्रममा कहिले पनि नपार्नुहोस् है। सांसारिकहरूको नजरमा ठाडो शिर पारेर ईश्वरको सन्तान हो हामी, परमेश्वरको सन्तान हो हामी भनेर हिँड्न सक्ने एकदम एकदम उच्चमा राखिदिनुहोस् है पिता। हजुरले जसरी पनि चाँडोभन्दा चाँडो भिसा लगाउनु पर्नेछ। कुनै पनि सांसारिकको कुरा सुन्दैन हामी, केही पनि म जान्दिनँ है पिता, हजुर जान्नेवाला हुनुहुन्छ भनेर आदर सम्मान उठाएर चाहिँ सन्तोषी भट्टराई म्याम हजुरको हातमा अनि तारा म्याम हजुरको हातमा सुम्पिदिएको थिएँ। सचमा मैले जब आदर सम्मानको प्रार्थना उठाएर चाहिँ मागेँ, तब ईश्वरलाई धन्यवाद। जब आदर सम्मानको प्रार्थना उठाएर
गरेर मागेर सर र म्यामको हातमा मैले बुझाएपछि भिसा पनि पिताले तुको तु केही समय आजसम्म नखाएको 15-20 दिनमै पिताले भिसा पनि खसालेर अहिले दुबई जस्तो ठाउँमा एकदम सहज सरल र सुलभ तरिकाले बस्ने, ड्युटी पनि एकदम एकदम सहज र सुलभ तरिकाको, स्यालेरी पनि एकदम राम्रो तरिकाले चाहिँ पिताले बनाएर चाहिँ आज 7 महिना 6 महिना पुरा पुगेर 7 महिनामा हिँडाइसक्नु भएको छ। पिता परमेश्वरले गर्नुभएको कार्य सचमा वास्तवमा एकदम सफल गर्नुभएको छ। पिता महान हुनुहुन्छ। पिताले एकदम सहज र सुलभ तरिकाले ड्युटी गर्न सक्ने एकदम भला चङ्गाको जिन्दगी दिएर आज दुबई जस्तो ठाउँमा एकदम ड्युटीमा खट्न सक्ने योग्यको पिताले मेरो हस्बेन्डलाई राजकुमार बनाइसक्नु भएको छ। यसको लागि हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामीले माग्यो भने के हुँदैन रहेछ त होइन हजुर? सबै थोक हुन्छ। विश्वास गर्नु पर्यो, अगुवाजनहरूको कुरा सुन्नु पर्यो, साथ र सपोर्ट गर्नु पर्यो, एक आपसमा चाहिँ मानवताको भावना जुटाउनु पर्यो, सुख दुःखमा साथ सपोर्ट गर्नु पर्यो। एकजना रुँदाखेरि सबैजना हामी रुन्छौँ, एकजना रुँदाखेरि हामी सबैजना रुन्छौँ, एकजना हाँस्दाखेरि हामी सबैजना हाँस्नेको सन्तान, सुख दुःख एक आपसमा साटासाट गर्ने सन्तान। हाम्रो संस्थाको नामै छ उद्धार शान्ती केन्द्र नेपाल। हामी शान्ति भएर बाँच्न चाहन्छौँ र सबैको शान्ति दिन चाहन्छौँ, हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता परमेश्वरले भन्नुभएको छ, सन्तान तिमी धैर्य गर, तिमी मेरो विश्वास गर, तिमी जुत्ता झाम्ता कपडाहरू लगाऊ, सफा धोएर लगाऊ, तिमीलाई मैले राम्रो स्ट्यान्डर्ड हेर्दिनँ, तिमीलाई मैले मात्र भनेको छु तिम्रो आत्मा सफा गर, तिम्रो के अरे च्यातिएका लुगाहरू पनि सफा लाएर आऊ, मलाई माग, मेरो ढोका ढकढक्याऊ, तिमीलाई म खोलिदिनेछु। तिमीले मलाई माग त तिमीले मागे भन्दा बढी म तिमीलाई आशीर्वादले भरिपूर्ण सम्पूर्ण गर्नेछु। मात्र तिमीले मलाई मन दिनु पर्यो, विश्वास गर्नु पर्यो, मेरो भर पर्नु पर्यो भन्नुभएको छ ईश्वरले, हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। र हाम्रा ईश्वर पिताले धेरै ज्ञान गुणहरू दिनुभएको छ, उद्धार गर्नुभएको छ, स्वास्थ्यमा सुधार गर्नुभएको छ, हामीलाई ज्ञानी भलाद्मी बनाउनु भएको छ, सबैजना सुख दुःख बुझ्ने सन्तान हामीलाई बनाएको छ। सफा मन बोकेर आऊ, लत्ता कपडा जत्रो झुलो झ्याम्त्रा लगाऊ तर सफा लगाऊ, तर तिम्रो मन पनि सफा बोकेर आऊ है सन्तान, तिमीलाई म उद्धार गर्नेछु भन्नुहुने पितालाई फेरि पनि उच्च तालीले सम्मान गर्नुहोला त। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाईले हजुरहरू सम्पूर्ण अगुवाजन, लिडरजन, सम्पूर्ण आत्मिकजनहरूलाई भरिपूर्ण आशीर्वादको साथसाथै गवाई भइसकेको छ र सम्पूर्ण ईश्वरको सन्तानहरूको गवाईले पनि मलाई दबाई भइसकेको छ। हस्त नमस्ते। ईश्वरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा।
पिता गुरु येशू मसीहलाई म मसीहको नाममा पिता परमात्मा यही उद्धार शान्ती केन्द्र नेपालको अग्रज अगुवा सन्देशी म्याम रविन्द्र सर तिनटै नानीलाई शिर झुकाई नमन गर्छु। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता परमात्मा चिने मेरै कारणले म दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ, पीडितमा थिएँ पिता, यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता मेरो रोग भन्नुपर्दा बात भनेको थियो, कति 7 वर्ष 8 वर्षदेखि बातको रोगले छोएको थियो। कति धामी, कति डक्टर, कति के चाहिँ गरेन होला पिता, यसको उपचारै छैन, बोराबिन खानुपर्छ भनेर भन्नुहुन्थ्यो पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता परमात्मा बिहान बोराबिन खाएन भने बेलुका 4-5 बजीदेखि उठ्न सक्दिन्थेँ, टोयलेट जान सक्दिन्थेँ, भात आफैले मुछेर खान सक्दिन्थेँ। मलाई सुताउनु उठाउनु अरूले नै पर्थ्यो पिता परमात्मा, यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी मलाई उद्धार शान्ती केन्द्र नेपाल कपन हाइटमा लगेर चिनाउनु हुने ओखलढुङ्गाको दिदी हुनुहुन्थ्यो, उहाँले सुसमाचार सुनाइदिनु भयो। म हिँड्न पनि सक्दिन्थेँ, मलाई ट्याक्सीमै हालेर लानुभयो, त्यहाँबाट ट्याक्सीमै कपन हाइटसम्म लानुभयो, आउँदा पनि ट्याक्सीमै आयौँ पिता। अनि मैले भने त्यहाँ गएँ, गवाई सुने, वचन सुने, मैले त्यो कपन हाइटको महिमा छिर्ने बित्तिकै आत्मा बनाएँ कि सत्यको पिता हुनुहुन्छ भने त म त भरेदेखि दबाई नै खानु पर्दैन पिता भन्ने आत्मा गरेको थिएँ। पिता परमात्मा सत्यको पिता हुनुहुन्छ भने म आज दबाई नखाइकन सुत्छु, बिहान त म टोयलेट जानु सक्ने योग्यको पिताले बनाउनुहोस् है पिता भनेको थिएँ। बेलुका दबाई नखाइकन सुतेको त बिहान त आफै टोयलेट गएर आउने योग्यको पनि पिताले बनाउनु भयो पिता, यो कुइनाहरू सबै सुन्निन्थ्यो, हात गोडा सबै सुन्निन्थ्यो, घुँडाहरू सबै सुन्निन्थ्यो। 2 मिनटको बाटो हिँड्दाखेरि शरीरै पुरै मेरो लास बन्थ्यो पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यो बेलामा टोयलेटमा कतिचोटि टोयलेट लडेँ, टोयलेटमा गएर लडेँ। मेरो म उठेर टोयलेट चुकुल खोल्नु सक्दिनथेँ, त्यहाँ 1 घन्टा आधी घन्टा बस्थेँ, रुँदै बस्थेँ। त्यहाँबाट उठेर बल्ल बल्ल चुकुल खोल्थेँ। मेरो बुहारीले टोयलेटमै नुहाइदिइवरी कपडा फेरिदिई अनि डोर्याएर ल्याउनुहुन्थ्यो पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो छोरी थियो, छोरी पनि स्याहार्न नसक्ने, आफ्नै शरीर स्याहार्न नसक्ने छोरीलाई कहाँबाट स्याहार्ने? अनि त्यस्तो भएको बेलामा पिता उहाँ ओखलढुङ्गाको दिदीले पुर्याउनु भयो। उहाँ जान्ज अवस्थामा भए पनि पिताको भरिपूर्ण आशिष परिराखोस् पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। कपन हाइट गएको दिनदेखि मैले दबाई नखाएको आज 10-11 वर्ष भयो पिता। गवाई चाहिँ भर्खर बताउँदैछु पिता परमात्मा। गवाई भन्न चाहिँ म घरबाट भन्छु, मलाई यत्रो यत्रो कार्य गर्नुभएको पिता परमात्माले, म मेरो गवाई स्योर गर्छु भन। महिनामा छिरो डग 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 मुटु कामेर आउने पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। धनमाया म्याम हजुरलाई आउँदा आउँदै त्यहाँ भेटेँ, हजुर त लिडरमा चुन्नुभयो भन्नुभयो। म लिडरमा हिजो मात्र चुन्नुभयो। प्रगति टोल घर प्रगति टोलमा गीता लाहे म्याम र भक्त लामा सरको शाखामा जुटाउनु भयो पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि धनमाया म्यामले भन्नुभयो आउँदा आउँदै भर्याङबाट, आज त गवाई बताउनुहोस् है तपाईँ जसरी पनि भन्नुभएको थियो। म्याम हजुर मलाई त डर लाग्छ भने माग्दै जानुहोस् न, तपाईँले मागेपछि अहिले भन्न सक्नुहुन्छ भन्नुभयो। पिता भोजनको बेलामा मलाई यो स्टेजमा ल्याएर राख्नुभयो, म पितासँग मागिराखेँ। मैले प्रगति टोलमा पनि गवाई भनेको 3 चोटि गवाई भन्दा माग्दै यत्तिकै यत्तिकै आउने पिता। यसमा पनि धन्यवाद। यहाँ आएर म अहिले मागी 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 बसेँ। धनमाया म्यामले जसो भन्नुभएको थियो त्यसै पुर्याउनु भयो पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता मेरो गवाई सुन्ने बेलामा म्याम सरै हुनुहुन्न पिता भन्दै मैले प्रार्थना गरेको नि त, टुप्लक्क ल्याइदिनु भयो पिता। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पितामा के असम्भव रहेछ त है। म 12-13 वर्ष भयो म्यामको पासमा जुटेको, आज म गवाईमा उठाउनु भयो पिताले। मेरो गवाई सुन्ने बेला म्याम सरै हुनुहुन्न त पिता भनेर आत्मामा दिएको, ल टप्लक्क ल्याइदिनु भयो। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यति भन्दै पिता परमात्मा मेरो मुखलाई इस्तेमाल गरेर यतिमै टुम्याउन चाहनुभयो, यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। भूत आत्मा शैतानलाई पनि यो माया हल्लाउनेलाई नि हटाइदिनु भएछ क्या पिता। यत्रो माझमा गवाई बताउन सक्ने योग्यको बनाउनु भयो पिता, यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
परमेश्वर गुरु येशू मसीहको नाउँमा हजुरलाई करोड करोड धन्यवाद गर्दै चारैजना अगुवालाई एकै मुस्ट्याउन नमन भन्न चाहन्छु। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी आदर केन्द्रमा गवाई भन्ने योग्यको बनाउनु भयो परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सातौँ शाखामा जुटिरहेको छु होइन, एकदम राम्रो भएको छ। अहिले मेरो गवाई त कति हो कति के, त्यो पुरानो गवाई त धेरै छ, त्यो काम्ने छोप्ने त्यो शैतानिक आत्मा येशूको नाममा हटाइसक्नुभयो पिताले। हजुरलाई यसमा करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। सुरुमा ढाड दुखेको बेसाले 3 महिना थला परेको होइन, 3 महिना थला परेर अनि त्यसपछि मेकअपको सामान पनि झ्यालबाट फुत्त फालेर अब मर्छु होला भनेर ओछ्यानमा उतानो परिबसेको, त्यहाँबाट एकजना म्याम हजुरको मुख भएर चाहिँ परमेश्वरले मलाई उठाएर लानुभयो। 3 हप्तामा तयार बनाउनु भयो उहाँले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यसपछि फेरि काम्ने छोप्ने आयो, शैतानी भवनमा नजुटोस् भनेर बाठो भएर फेरि त्यहाँ काम्ने छोप्ने पनि अनि त्यहाँ 15-18 दिनको दिनमा यहाँ आत्माको आमा यहाँ उहाँलाई फेरि पनि शिर झुकाइ नमन भन्न चाहन्छु परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि दिदीले, माइली दिदीले यहाँ सुन्दरी जल शाखामा जुटिरहेको थियो, अनि त्यहाँबाट ल्याएर यहाँ म्यामको हात शिरमा मात्रै परेको थियो, त्यो शैतान रुएर भागिहाल्यो। त्यही दिनबाट तयार बनाउनु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम ठुला ठुला गवाई।
दिनुभएको छ होइन। परमात्माले एकदम संसारिकमा त सबै त्यो यस्तो पैसाहरू सिद्ध्याएर कमाएको पैसा जति सबै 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 हस्पिटलमा सकाएर अनि त्यहाँबाट घरमा एक दाना खानेकुरा नि नभएको। अनि मेरो बुढा चाहिँ कहाँ कहाँबाट कमाएर ल्याउनुहुन्थ्यो, त्यो पनि सबै झाँक्रीको घरमा थुपारेर उहाँ लडेर बसेको अवस्थामा पिताले 15 महिनाको सन्तान म पिताको अहिले यति 15 महिनासम्म एक चक्की औषधि खानु परेको छैन पितालाई। यसमा नि हजुरहरू सबैलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो काम्ने छोप्ने पनि म्यामको हात पर्ने साथ त्यो आफै नष्ट भएर गयो होइन। यसमा नि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मर्छु होला भनेर म कस्तो अवस्थामा पुगेको छु त हजुर। त्यो मेकअपको सामान पनि मैले झ्यालबाट त्यो लडेर क्या उठ्न सक्ने अवस्था त थिएन, एउटा ढाडमा चाहिँ के ऊ झुन्डिएको जस्तो हुने क्या फिल हुने, डोको यत्रो 25 केजी चामल झुन्डिएको जस्तो फिल हुने थियो नि 3 महिनासम्म म कस्तो भयो होला त आमा। अनि त्यस्तो अवस्थामा अनि मेकअपको सामान त मैले सकि नसकी झ्यालबाट बाबुले झ्याल खोलेर राख्नु भएर त फुत्ता फालेर अब मर्छु होला भनेर एउटा डोरी चाहिँ नाम्लो बाटेर राखेको थिएँ। मेरो सासूले त्यो नाम्लो सिरानीमा हालेर बसेको मान्छे हेर्नु त आज पिताले 15 महिनाको सन्तान बनाउनु भयो पितालाई। यसमा ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम अहिले राम्रो भइरहेछ, धन सम्पत्ति पनि पिता नै रहेछ, सबै थोक पिता नै रहेछ होइन। मलाई एकदम खुसी छु अहिले। अनि मेरो पहिलो बाबु 11 वर्ष भयो, मेरो जम्ले बच्चा छ पहिलाको, अहिले फेरि 10 वर्षको अन्तरालमा फेरि मेरो पेटमा चाहिँ बच्चा छ के। अनि म अहिलेसम्म हस्पिटल गएको छैन। अनि अस्ति नै एकचोटि चाहिँ जानु पर्यो, फेरि बेथा लागेपछि के अरे एडमिसन नदेला भनेर गएको, सबै जचाउनु पर्छ अरे, एउटा केही रोग छैन के जचाउनु भनेर फर्केर आएँ फेरि। धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि मलाई चाहिँ थाहा भएन है, आइरन चक्की त खाइरहनु भएको छ नि तपाईँले भने, आइरन चक्की त स्वर्गले खाइरहेको छु भने आयो आत्मा अनि मनमा नै होइन एउटा कार्ड बनाएर फर्किहालेँ, के खानु बस्नु त्यहाँ, जगतको मालिक हुनुहुन्छ पिता डक्टर होइन। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। केही छैन, एउटा प्रेसर लो पनि छैन, सबै ठिकठाक छ, जानुस् घरमा भने आयो म त जचाएर। धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि पेटमा बच्चा फेरि 7 महिना भइसकेको छ है हजुर। अब साउन कति नै छ र होइन, यो साउनले त काठमाडौँ पुरा भएर 8 महिना लागिहाल्छ। कार्तिक 10 गतेको डेट छ, त्यो पिताकै हातमा छ, बाँकी जीवन पिताको हातमा होइन। अब उहाँकै सन्तान हो, उहाँले मरिसकेको त्यो त पितालाई नचिनेको भए उहिले भूतात्मा लगाएर खरानी बनाएर खाइसक्ने थियो भने हेर्नु है। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि बाँकी जीवन ईश्वरको हातमा छ। अनि एउटा नयाँ गवाई के तपाईँहरूलाई म भन्छु होइन, त्यो संसारीको मान्छेले नपत्याउँदो गवाई है हेर्नु है। म चाहिँ है 31-30 वर्षमा पितालाई चिनेको, अहिले म 32 वर्ष भयो होइन। 32 वर्षको उमेरमा सन्तान पनि दिनुभयो। एउटा छोरी चाहिँ पाउनु पर्ने थियो ईश्वर भनेर भनेको थिएँ, छोरी नै पो दिनुभएछ पेटमा पनि। धन्यवाद। म पेटमा चाहिँ ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि यति भन्दै अनि फेरि अर्को गवाई सुन्नुहोस् है त। यो चाहिँ मैले उहाँ हाम्रो अगुवाजीको सन्तोषी म्याम हजुरको मुखबाट एउटा गवाई सुनेको थिएँ होइन। म चाहिँ सिन्धुलीको जुगाघारीमा हुर्केको, पढाइ लेखाइ भनेको सित्तै छैन, केही छैन, मेरो एउटा केही पनि पढेको छैन क्या। मेरो दिदी र म, अनि म सिन्धुपाल्चोक बिहे भएर गयो, सिन्धुलीको मान्छे होइन, सिन्धुपाल्चोकको केटासँग मेरो बुढा त 11 पढेको मान्छे। म त तामाङ भाषा भन्दा नेपाली भाषा फिटिकै बोल्न नआउने। अनि त्यहाँबाट त के भयो भने होइन, स्कुलमा 11 वर्ष 12-13 वर्ष भइसक्यो काठमाडौँ छिरे, एउटा केही नेपाली भाषा बोल्नु नआउने, थुक्क तेरो जिन्दगी भन्यो बुढाले कति भन्यो भन्यो। अनि सासूले पनि त्यही भन्ने, नन्दाहरू सबै 12 पढेका। स्कुलमा बच्चालाई एडमिसन गर्नु पठाउँदा त नन्दा पो पठाउनु पर्ने, बुढा पठाउनु पर्ने, आफू बोल्न नजान्ने म्यामको छेउमा कसरी बोल्ने होला, डरको आत्मा लिएर कुनातिर। हे ईश्वर। अनि त्यहाँबाट एक 15 महिनामा त मलाई है 15 महिना सन्तान भएर अनि बाबु एडमिसन गर्नुपर्ने थियो। अनि बाबुले मलाई के भन्यो भने, मम्मी मलाई त बोल्नै आउँदैन बाबु, के गरेर बोल्ने, बाबालाई के अरे आज जाउँ भन न, तिमीलाई एडमिसन गर्दिनँ भनेर मैले भनेको थिएँ होइन। बोल्नै नजान्ने त्यस्तो खराबी भूतात्मा चाहिँ 31 वर्ष पितालाई नचिन्ने भए त्यही आत्मा बोकेर जिन्दगी बिताउनु पर्थ्यो होइन। अनि त्यहाँबाट अहिले पितालाई चिनेर त्यो आत्मा पनि फालिदिनु भयो क्या। अनि यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म।
हुँदै नआउने, यो आए पो बोल्नु म्यामको छेउमा गएर डर लागेको के र। अनि एक दुई शब्द बोलेर फर्किहाल्ने, स्कुलमा नि बोल्न नजानेर बुढालाई पठाउनु पर्थ्यो। अनि बुढाले नि देउरानी जेठानीहरू सबै पढेका छन्, कति कति पढेका छन्, यो चाहिँ बोल्न नजाने तामाङ भाषा मात्रै बिना कामको तामाङ नि ल्याएछ नि भन्यो मेरो बुढाले। अनि हेर्नुहोस् है, अनि मैले भने होइन, मैले यसपालि ईश्वरलाई धन्यवाद गर्छु म शेर्सो। अनि फेरि हेर्नुहोस् है, म चाहिँ होइन, अनि फेरि मैले के भने, यो सत्य होला ल, मेरो आत्मामा ईश्वर हुनुहुन्छ होइन। अनि त्यहाँबाट यो सत्य गवाई, अनि मैले भने अगुवाज्यूको मुखबाट ठ्याक्कै एउटा गवाई सुने, एउटा आइमा एउटा म्याम चाहिँ विदेशमा जानुभएको थियो अरे, उहाँलाई इङ्ग्लिस नआएर पिता हजुरले मलाई सिकाइसक्नु भयो भन्दा आत्माबाट इङ्ग्लिस बोल्नु आयो भन्ने गवाई खेलाएँ मैले। अब पक्कै त्यो गवाईले मलाई दबाई हुन्छ होला, तपाईँमा त जे पनि सम्भव छ पिता भने। पिताले त्यो मेरो आत्मामा त्यो एकदम त्यो खराबी बनेर बस्ने, बोल्नै नदिने शैतान हटाएर प्रष्ट नेपाली भाषा सिकाइदिनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अनि त्यो आत्मै फालिदिनु भयो। अहिले 14-15 पढेको मान्छे जस्तो बोल्छ त्यहाँ गएर, कसले सिकाएको हो भनेर त्यही बुढा दङ परिरहेको छ। धन्यवाद गर्छु मसीह येशूको नाममा, जस्तै तरिकाले पनि बोल्न सक्ने क्या। अनि हो यो सत्य हो। अनि त्यो गवाईले पो मलाई, त्यो गवाईले मलाई दबाई भएछ होइन। अनि त्यहाँबाट त्यो गवाई खेलेर 3 दिनबाट त मलाई प्रष्ट नेपाली भाषा बोल्न आयो। अहिले विषय पढेको प्रिन्सिपल होस् न, टक्क बसेर कुरा गर्न सक्छु क्या गएर। धन्यवाद गर्छु मसीह येशूको नाममा हजुरलाई। यति खुसी लागेको होइन पिता चिनेर त संसारको त्यो मेरो त्यत्रो 30 वर्षसम्म त्यस्तो आत्मामा त्यस्तो फोहोर मेरो बोलीलाई नै रोकेर बस्ने शैतानीको आत्मा 15 महिनामा हटाइदिनु भयो पिताले। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि मेरो बुढाले मलाई बोल्नु नजान्ने त कहाँको भनेर भन्ने बुढा पनि अहिले मैले के भन्दो रहेछ भनेर कान्छी बे गरेर बस्नु, यो बच्चा पाएर नि म केही व्यवसाय गरेर खान सक्छु, अब त मलाई बोल्न आइहाल्छ। हिजोको दिनमा बोल्न नजाने भनेर दुच्छा बनाएर राखेको थियो नि परिवारहरूले सबैले। अनि त्यहाँबाट म अब चाहिँ केही होटेल सोटेल गर्नु पर्ला, यसो के अरे होटेल नभए नि केही गर्नु पर्ला भनेर घुर्की लगाएको बुढालाई हुँदैन अब त कहाँ अब त बोल्नु। अब यसो भए बुढी अब बोल्न जान्ने भयो, ट्यालेन्ट भयो भनेर त्यो हिजोको दिनमा दुःख बनाउने बुढालाई नछोड्ने भए मलाई हेर्नु है। यति भन्दै आज नजिकैबाट होइन, हाम्रो अगुवालाई टाढैबाट सम्मान गर्थ्यो भने आज नजिकैबाट सम्मान गर्ने एकदम मौका पाएको छु। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्दै यसै स्टेजबाट छुट्न चाहन्छु होइन। पितालाई करोडौँ अर्ब धन्यवाद गर्दै यसै स्टेजबाट बिदा हुन चाहन्छु। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा।
तिनीहरूको सृष्टिकर्ता प्रधान पिता परमेश्वर हजुरलाई धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाममा आज ईश्वर पिताले मलाई यो स्टेजमा उठाउनु भयो पिता, तपाईँको योजना र चाहत पिता तपाईँले आफैले पुरा गर्नुहोस् पिता, हजुरले गराउने योग्य पनि गराइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। र हे परमात्मा पिता, हाम्रो अग्रजका रविन्द्र भट्टराई सरज्यू, सन्तोषी भट्टराई म्याडम हजुर, उहाँको समस्त होल फ्यामिलीमा तिनैजना नानीमा भित्र आत्मादेखि सम्मान नमस्कार नमन गर्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। हामीलाई सदाबहार परमेश्वरको वचन दिएर हामीलाई उत्साहित गर्नुभएको छ होइन। हामीमा परमेश्वरको अनुग्रह हरेक कुरा परमेश्वरद्वारा उहाँले हामीलाई दिनुभएको छ। आज हामी शिक्षा खानु आएको, आज अन्य भाषाको दिन आज परमेश्वर पिताले हामीलाई खडा गर्नुभयो पिता, हजुरलाई यसमा पनि करोड करोड धन्यवाद गर्दछु। र ईश्वर पिता यो एकदमसँगै हाम्रो अग्रजहरूलाई हातमा हात काँधमा काँध मिलाएर साथ दिनुहुने यहाँको लिडर सर म्याडमहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र क्यामराम्यान म्याडमलाई पनि ईश्वरको आशिष र सङ्गीतमा भजन सङ्गीतमा साथ दिनुहुने म्युजिक टिमलाई पनि ईश्वरको आशिष। आज 3 घन्टा उद्घोषित गर्ने हुने हाम्रो बिना म्याडमलाई ईश्वरको आशिष रहिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद। र शाखा सभाबाट आउनुहुने उपप्रमुख र प्रमुखहरूलाई पनि ईश्वरको आशिष र ईश्वर पिताको प्यारा प्यारा आत्माबाट जन्मेको हरेक सन्तानहरूलाई भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। ईश्वर पिताको सधैँभरि परमेश्वरको प्रशंसा गरेर हामी महिमा गरेको छौँ। हजुर, आज हामी उद्धार हुनु पाएर थिएन, हामीलाई लुट्ने मात्रै थियो, हाम्रो खुसी खोज्ने मात्रै थियो। आज हाम्रा पिता दयालु पिता, हाम्रो कृपालु पिता, हाम्रो आत्माको कुरा बुझ्ने हाम्रा पिता हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। म पनि धेरै समस्या र कष्टमा पर्दा पिताले मलाई सुन्नुभएको पिता एकदमसँगले धेरै कुरामा म विश्वास गर्थेँ, हरेक कुरामा जान्थेँ, हरेक उद्धार गर्दै म कहाँ कहाँ हिँडेको थिएँ, व्रत तपस्या गरेको थिएँ। तर आखिरी सत्य यहाँ रहेछ। पिताले म हो सत्य भनेर मलाई पिता परमेश्वरले आत्माबाट अगुवाईहरूद्वारा मैले वचन पाएँ र मैले ग्रहण पाएँ। जन्मे कपनहाइटमा वहीँ नै मेरो नवीकरण भयो। हजुर आज 6 वर्षको पुरा भएँ म। पिता परमेश्वरले मलाई आज 6 वर्षको सन्तान बनाउनु भएको छ। पिताद्वारा मैले पाएको ग्रहण, पिताद्वारा मलाई सुनाएको हरेक कुरा परमेश्वर पिताले मलाई हरेक कुराबाट दिनुभएको छ होइन। मैले पिता पाएँ, पिताले मलाई हरेक कुरा दिनुभएको छ। म आज ईश्वरमा शान्ति छु, खुसी छ। मेरो घरमा आशीर्वादै आशीर्वाद छ। तपाईँहरूको घरमा पनि यस्तै आशिष रहोस् भन्न चाहन्छु। मेरो दुई मात्र पुत्रहरू छ, त्यो छोराहरूले मलाई खुसी दिएछ। हजुर पिताको वरदान होइन त, पहिला भन्छ नि दुई मात्र वरदान ईश्वरको वरदान, दुई मात्र सन्तान ईश्वरको वरदान भन्छ होइन। त्यही वरदान परमेश्वरले आज हामीलाई दिनुभएको छ। हाम्रो म्याडम सरद्वारा हामीले पाएको ज्ञान एकदम येशू मसीहको, उहाँ हाम्रो येशू मसीह नै हामीले ठान्नुपर्छ। येशू मसीहले दिएको ज्ञान उहाँबाट हामीले पाएको छौँ होइन। हामीले ईश्वरको भक्ति गरेको हुनाले हामीलाई भक्ति र प्रेममा डुबाउनु भएको छ। हामी जति गहिरो सागरमा डुबौँ त्यति नै हामीलाई त्यसभित्रको हरेक कुराहरू पाइन्छ होइन। त्यो भित्रको हिरा मोती गहिराइमा पुगेपछि मात्रै अमूल्य चिजहरू त भेटिन्छ होइन। हामीले आज विश्वास गरेको हुनाले हामीले विश्वासको हरेक कुरा फल दिनुभएको छ। आज परमेश्वर पिताले मैले दुःख पाउँदा परमेश्वरले मलाई ग्रहण दिनुभयो। म चङ्गाइ भएँ। म पनि पुरा शरीर प्यारालाइज भएको थियो, आँखा नदेख्ने अन्धी थिएँ, किनभने यस्तो मलाई त ड्यामेज आँखा बनाएको थियो शैतानले। हरेक कुराले पिता परमेश्वर आज संसारमा हुँदाखेरि भएदेखि म अन्धो थिएँ। मलाई परमेश्वर पिता यस्तो नराम्रो रोग लागेको थियो, आँखामा जलबिन्दु भएको थियो, आँखै देखिनँ, पुरा मेरो आँखाले सेतो मात्रै देख्थ्यो, केही देखिनँ। अनि परमेश्वर पिता, मैले परमेश्वर पिताको ग्रहण चङ्गाइ पाएपछि यो आँखालाई पनि मैले आफैले अन्य भाषा गर्दै आँखालाई पिता तपाईँले चङ्गाउँदै हुनुहुन्छ, अन्य भाषाबाट मलाई मेरो शरीरको रोगलाई फालिसक्नुभयो। शैतानले मलाई अन्ध होइन, तपाईँले स्वर्गको ज्योति दिइसक्नुभयो पिता भन्दा साथै मेरो आँखामा चमत्कार भयो। किनभने डाक्टरले तपाईँको त्यस्तो ठुलो रोग थियो, जलबिन्दु भएको रोग, आँखैमा चमत्कार चङ्गाइ हुँदैन होइन, रोगै छैन भनेर भनेको थियो। आज परमेश्वर पिताले आँखामा दृष्टि दिनुभयो, ज्योति स्वर्गको आँखा दिनुभयो र हात खुट्टा पनि स्वर्गको शरीर चङ्गाइ दिनुभयो। जब परमेश्वर पिताले आफ्नो सन्तानहरूलाई आशिष दिनुहुन्छ नि त, हामीले आत्मा मात्रै परमेश्वरलाई दिनुपर्छ, मन मात्रै चढाउनुपर्छ। हाम्रो भक्ति चाहिँ परमेश्वरमाथि, हाम्रो भक्ति र भाव परमेश्वरलाई दिनुपर्छ। हजुर अरू कसैलाई दिनु पर्दैन। पिताले भन्नुभएको छ तेरो पवित्र हृदय मलाई सुम्पी भन्नुभएको छ। सारा हृदयले सारा आत्माले परमेश्वरको प्रशंसा गरौँ, परमेश्वरको महिमा गरौँ, परमेश्वरमा रहौँ। परमेश्वरले हामीलाई हरेक उहाँले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ होइन। सबै कुरा परमेश्वरमा छ, सम्भव हजुर भइसक्यो। आज मेरो बुवा आउनु भएको छ, आमा आउनु भएको छ, उहाँ 80 82 83 वर्ष पुग्नु भएको छ मेरो बुवा। हेर्नु त अहिलेसम्म परमेश्वरले उहाँलाई जीवित बनाउनु भएको छ, चिरञ्जीवी बनाउनु भएको छ। हजुरहरूको पिता पनि यस्तै बाँचुन् एकदमसँगले। हाम्रो अब्राहम पिता कति धेरै बाँचेको थियो होइन, उहाँको पुत्र पनि इसाका पनि त्यस्तै बाँचेको थियो। हाम्रो बाबुआमालाई पनि त्यस्तै उहाँले आयु दिनुभएको छ। पिता तपाईँले जति महिमामा ल्याउँछ उति चिरञ्जीवी बनाउँछु भन्नुभएको छ। त्यो कुरा वचन एकदम परमेश्वरले पुरा गर्नुभएको छ पिताद्वारा। मेरो बाबुलाई पनि एकदम धेरै बिरामी हुनुहुन्थ्यो। मैले जब आजभन्दा 5 वर्ष अगाडि कोरोना भाइरस लाग्दाखेरि हामीले घरमै महिमा गर्दाखेरि मेरो बाउलाई ल्याएँ, आमालाई ल्याएँ, घरमै ग्रहण गर्नुभयो। मेरो अगुवाईसँग ग्रहण गरेपछि, बाउले ग्रहण गराएपछि 2-3 वर्ष, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिको कुरा हो, उहाँ चाहिँ हाम्रो बुवा चाहिँ धरानमा बस्नुहुन्छ, इटारीमा बस्नु भएको थियो, भाइको घर इटारी छ। उहाँ त टोइलेट जान्छु भनेर टोइलेट जानुभएछ, टोइलेटमा लड्नु भएछ हेर्नु त, दिनको 12 बजी लड्नु भएछ। लडेपछि त्यहाँ बेहोस अवस्थामा होइन, मेरो बाबुलाई त कस्तो गर्नुभएछ, पिताले त येशू मसीह त स्वयं खुदै जानुभएछ र बाबु उठ न भनेर उठाउनु भएछ हेर्नु त। पिता कस्तो हुनुहुन्छ हेर्नु त, नजान्नेलाई परमेश्वर पिताले जान्ने गराउनुहुन्छ, नबुझेकोलाई बुझाउनुहुन्छ। हाम्रा पिता आत्माको शक्तिशाली हुनुहुन्छ, प्रेमको आत्मा भएको पिता, हामीलाई दयाको आत्मा भएको, हामीले कसैलाई गुहार्नु पर्दैन। पितासँग कुरा लगाउँ, पितासँग भनौँ, पिताले हाम्रो सबै कुरा जान्नुहुन्छ। हाम्रो आत्मा अन्तर्यामी परमेश्वर हुनुहुन्छ। हाम्रो म्याडमले हामीलाई दिएको शिक्षा हामीले खाएको छुना र हजुर सधैँ चङ्गाउनुपर्छ। वचन आत्मामा राख्नुहोस् न, निको भइसक्यो। वचन बाइबलमा भएपछि भइसक्यो। हाम्रो मनलाई एकदमसँग पिताले भन्नुहुन्छ, नडरा मेरो सन्तान, म तँसँग छु।
दिएको छु, तँसँग म छु, नडरा नघबरा मेरो सन्तान, तँलाई लाज र परीक्षामा पर्न दिन्न हुन्न भन्नुभएको छ पिताले। आज हामीले परीक्षामा छौँ त, हामीलाई त परमेश्वर पिताले परीक्षामा त शैतानले बनाउँछ। हजुर, आयुबलाई कस्तो गरेको थियो, आयुब कति सच्चा प्रेमी भक्ति थियो परमेश्वरको। यो वचनद्वारा हामीलाई छुन्छ त छुन्छ नि त। मेरो बाउलाई उठाउनु भएछ, उठाउने र तपाईँ को हो बाबा भनेर हाम्रो बाउको बोली चाहिँ मिठो हुनुहुन्छ। अनि बाबा तपाईँ को हो भन्दाखेरि उहाँले भन्नुभयो अरे, म सबैको पिता सबैको बाबा भन्नुभयो अरे। पिता हजुरलाई धन्यवाद। अनि उठाउनु भएछ, यहाँ हरेक कुरा लडेर आधी घन्टा बेहोस भएर जिउँदो अवस्था भएको नि कालको मुखबाट बचाउनु भयो त हाम्रो पिता कस्तो शक्तिशाली हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति करुणाका सागर हुनुहुन्छ हाम्रो पिता। हरेक अठास ज्ञानको भण्डार, शक्तिको भण्डार, प्रेमको भण्डार पिताले मेरो बाउलाई उठाउनु भएछ। हात ड्यामेज भएको रहेछ, त्यो हातलाई छुनुभएछ, टाउकोमा छुनु भएपछि तिमी धेरै बाँच्नेछौ भन्नुभएछ। यताउता हेर्दाखेरि मान्छे छैन, गायब। तिमीले हेर्नु त, यस्तो दर्शन मेरो छोरालाई, मेरो बाउ जान्नुहुन्न तर पिता जान्नुहुन्छ नि त। मेरो सन्तानलाई के चाहिन्छ, मेरो सन्तानलाई के को आवश्यकता छ, पिताले सबै कुरा दिनुहुन्छ। हाम्रा पिताले यो काम गर्नुभयो। म सधैँ मेरो प्रार्थना पितामाथि गर्छु, पिता उहाँ त जानुहुन्न, बुढोपाका भइसक्यो पिता, हामी त जान्दैनौँ, तर उहाँ के जान्नुहुन्छ, उहाँ त बचपन र बच्चा र बुढापाका एउटै हुन्छ अरे। परमेश्वरले वचनमा भन्नुभएको छ नि त, आफ्नो मातापिता हितोपदेशमा भनेको वचनहरू याद आउँछ नि त। हामी सबै त पढेको छौँ, कतिले पढेको छौँ, म त नपढेको, अघि म्याडमले भन्नुहुन्थ्यो नि, म एक क्लास नपढेको मान्छे, म तामाङ भाषा मात्रै जान्दथेँ भन्थ्यो नि। त्यस्तै परमेश्वर पिताले म पनि एक क्लास नपढेको हजुर, जब महिमामा आउनु थालेँ कबाट ख खलाएर खा भन्नु मैले जाने शब्द, अनि अहिले मैले सब पुरा शास्त्रहरू पढ्न सक्छु। पिताले दिएको हो नि त त्यो विद्या होइन, पितामा असम्भव कुरा छ त। म सबै नपढ्ने मान्छे हेर्नु, गोठाला मान्छे, म हरेक काम गर्ने मान्छे, अर्काको घरमा भाडा माझेर छोराछोरी पाल्ने मै हो यो जीवन। मेरो छोराहरूले मैले ज्ञान नपाए पनि मेरो छोराहरूलाई ज्ञान दिन्छु पिता, अब म मेरो छोराहरूलाई पढाउँछु भनेर मैले कुकको काम गरिनँ कि के काम गरिनँ, म झुटो बोल्दिनँ हजुर। यो उमा गएर स्टेजमा आएपछि झुटो बोल्नु हुँदैन, बेसमा बसेपछि। अनि मेरो छोराले यस्तो कुकाम गरेर 60 जनालाई खाना पकाउने यही हो शरीर हजुर। आगोको रातमा मैले कति दुःख गरेँ, तर त्यो दिन म याद गर्दिनँ। अब त्यो दिनले गर्दा मलाई आजको सुखको दिन, स्वर्गको दिन दिनुभएको छ नि त होइन। यस्तो दिनहरू भारी मात्रै बोकिनँ कि के मात्रै गरिनँ। हाम्रो म्याडमलाई अस्ति मैले भने म्याडमको घरमा म जान्छु, मेरो म्याडम त असाध्य आत्माबाट चलेको छ, पिताद्वारा चलेको मान्छे हो। अनि सम्झिँदाखेरि कति रात दिन रोउँ जस्तो लाग्छ, तर पहिलाको दुःखले गर्दा आजको सुख कति आनन्द, स्वर्गको सुख होइन। त्यो दुःखलाई हामीले सबै लखेको छौँ, तर आज परमेश्वरले हामीलाई सुखी बनाउनु भयो। आज परमेश्वरले हामीलाई हरेक कुरा आयुबले भनेको वचन याद आउँछ, किनभने आयुबमा भन्दा पनि अझ त्यो हितोपदेशमा भनेको छ, हे मेरा छोराछोरी हो, आफ्नो बाबुआमालाई आदर गर, आफ्नो बाबुआमालाई प्रेम गर, दया गर र मेरो शिक्षालाई नभुल भन्नुभएको छ होइन। हामीले मातापिता भनेको परमेश्वर जस्तो दर्जा दिनुपर्छ। आफ्नो आमा बाउले हामीलाई 9 महिना गर्भमा रच्नुभयो, आफूले जसरी छोराछोरी जन्माएर उहाँले पनि त्यसरी हुर्काउनु भएको छ। आज बाबुआमालाई हामीले माया गर्नुपर्छ, किनभने त्यो हाम्रो ठुलो धर्म हो। र हामीले जसरी संसारीमा भनेको छ, छोराछोरीको यही हो कि धर्म, बाबुआमा रुँदैछन् घर घरमा भनेको छ नि कविहरूले कविता लेखेको होइन। छोराछोरीले त धर्म गर्छु भनेर 10 रुपियाँको धुप बाल्छ अरे गएर, अनि यो कुराहरू छ नि त। अनि धर्म गरेर बाबुआमालाई चाहिँ लगेर उहाँ लगेर आश्रममा लाने, अनि छोराछोरीलाई रुवाउने, आफू धर्म कर्म मन्दिरमा जाने, अनि त्यो होइन नि त। बाबुआमालाई आफ्नो मातापिता भनेको आफ्नो आदरणीय र पूजनीय हुन्छ। त्योद्वारा हामीले काम गऱ्यो भने हामीले आशिष पनि परमेश्वरको बाबुआमाबाट पाइन्छ। मातापिता भनेको ईश्वरको स्थान हामीले दिनुपर्छ। यो सबैभन्दा ठुलो हामीले धर्म गरेको पिता परमेश्वर हाम्रो लागि सबै कुरा तयारी बनाएर दिइसक्नुभयो। परमेश्वरमा रहौँ, परमेश्वरले हामीलाई हरेक ज्ञान र बुद्धि दिनुभएको छ। आज हामीले परमेश्वर पिताले, मैले पनि पिता परमेश्वर आज म तल अहिले शान्तिनगरमा म शनिबार र बुधबार जुट्ने गरेको छु। उहाँ पनि एकजना व्यक्ति थियो, उहाँको म एउटा गवाई दिन्छु अलिकति समयमा थोरै। एकदमसँगले एकजना म्याडम हुनुहुँदो रहेछ, त्यो म्याडम चाहिँ अक्कबक्क बोल्नै नसक्ने हेर्नु, क्यान्सर भएको घाँटी। अनि त्यो म्याडमलाई चाहिँ हाम्रो साइली साई म्याडमकोमा आएर ग्रहण चङ्गाइदिएपछि आज हेर्नुहोस् उसको पुरा परमेश्वरले चङ्गाइदिनु भएको छ। त्यो घाँटीबाट बोल्ने आवाज दिनुभएको छ। आज परमेश्वरले गर्दैन त हजुर, गरिसक्नु भएको छ। सबै उहाँ बोल्ने शक्ति आवाजहरू निकाल्नु भएको छ। पिताले सबै सम्भव छ, पितामा सबै चङ्गाइ छ। सबै परमेश्वर हाम्रो दयालु परमेश्वर, हामीमा प्रेम गर्ने परमेश्वर। म तँसँग छु है, नडरा, मेरो सन्तान तँलाई हरेक कुराबाट शक्ति र सामर्थ्य दिन्छु भन्ने हाम्रा पिताले हामीलाई दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्दछु। मसीहको जीवनमा सबै कुरा परमेश्वरलाई विश्वास गरेर परमेश्वरमा रहौँ, सम्झौँ। हजुर, म त खाना पकाउँदा पनि आफै खाना पकाउँछु। मेरो बुहारीलाई म मेरो छोरीभन्दा एकदम राम्रो प्रेम गर्छु। त्यस्तै गर्नुहोस्, कसैले बुहारीलाई हेला नगर्नुहोस्, किनभने हाम्रो पनि छोरीहरू अर्काको घरमा जान्छ। अनि हामीले प्रेम गऱ्यौँ भने प्रेमको बदला प्रेमै पाइन्छ, दयाको बदला दया पाइन्छ, होइन त हजुर? हामीलाई परमेश्वरले प्रेम गर्नु सिकाउनु भएको छ, दया हालिदिनु भएको छ, आत्मामा करुणा हाल्नु भएको छ। र हामी हाम्रो प्रेम गर्ने हाम्रो मेडमले हामीलाई हरेक कुरा, उहाँलाई कति कुराको चिन्ता छ, तर हामीमा उहाँलाई परमेश्वरलाई थाहा छ कि उहाँलाई थाहा छ यो खडा कसरी गर्यो होला त हामीलाई थाहा छ। त्यो दिन हरेक कुरा हामीले त्यो सङ्घर्ष गरेर आज हाम्रो मेडमलाई परमेश्वरले चुन्नु भएर यो राज्य खडा गर्नुभएको छ। न पनि शान्ति शान्ति लिनुभयो, हाम्रो लागि उद्धार शान्ति केन्द्र चुन्नुभयो। हाम्रो मेडम सरलाई फेरि पनि सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सधैँभरि परमेश्वरले साथ दिउन्, सधैँभरि उहाँको शिरमा येशू मसीहको शक्ति र सामर्थ्य होस्, परमेश्वर पिताको कृपा र अनुग्रह रहोस्, यही भन्न चाहन्छु। पिता, मद्वारा केही गल्ती र घटी कमी भएको छ भने पिताले मलाई एकदमसँगले क्षमा गरिसक्नुभयो। पिता, हजुरलाई धन्यवाद गर्दछु। पिता, हरेक कुरा तपाईँहरूको घर परिवारमा परमेश्वरले भरिपूर्ण आशीर्वाद दिएको होस्। हामीले चाहेको भन्दा हजारौँ गुणा परमेश्वरले दिइसक्नुभयो भन्न चाहन्छु। पिता, हजुरहरूको घरमा आशिष शान्ति, छोराछोरी राम्रो होस्, असल बनाओस् पिताले बनाइसक्नुभयो पिता। र मेरो गवाईले तपाईँहरूलाई दबाई भइसक्यो, तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। हस् त, यहाँको एकदम यहाँको सामुबाट बिदा हुन चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष हजुरहरू सबैलाई परिरहन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा।
तालीले सम्मान गर्नुहोला। यो सुन्दर समय, सुन्दर घडी परमेश्वरले आज बिहिबारको दिन सिक्ने अनि सिकाउनको लागि हरेकलाई परमेश्वरले चुनेर यस राज्यसम्म ल्याउनु भयो। हरेकलाई परमेश्वरले उन्नति प्रगति पनि यसै समय सम्पूर्णलाई दिइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी तपाईँ हामीलाई हर हमेसा आफू दुःखमा कष्टमा रहेर पनि मनबत्ती जस्तै जलेर पनि तपाईँ हामीलाई उत्साह अनि उद्धार गरिरहनु हुने, ज्योति जस्तो वचन छरिरहनु हुने उद्धार शान्ति केन्द्र नेपालका प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्यामको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र केन्द्रलाई हातमा हात साथमा साथ बढाइरहनु हुने यस केन्द्रीय लिडर सम्पूर्ण र शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण अगुवा सर म्याम हजुरमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको पवित्र आत्माबाट जन्मिनुभएका ईश्वरीय पवित्र सन्तानहरूमा पनि म नेपालटार शाखा तर्फबाट र म रतन अधिकारीको तर्फबाट एकसाथ नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीह यीशुको नाममा जसरी आउँछ सबैभन्दा पहिला त गवाई होइन, हिजोको दिनमा अन्धकारमा शैतानले लिएर गएर डुबाएको थियो। चल्दो पल्दो उमेरमा पनि हस्पिटलको बेडमा ठन्काएर शरीरमा अनगिन्ती रोगहरूको ट्याग लगाएर हस्पिटलको बेडमा लडाएर राखेको अवस्थामा परमेश्वरले सुसमाचार सुनाउनु भयो अनि आफ्नो राज्यमा ल्याउनु भयो अनि आफैले गरम चङ्गाई गराउनु भयो। अनि आज तपाईँहरूको माझमा परमेश्वरले दिनुभएको गवाई उद्घोष गर्न सक्ने शक्ति अनि सामर्थ्य आज परमेश्वरले दिनुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। मसीह यीशुको नाममा जलेर गलेको बेलामा परमेश्वर तपाईँभित्र हुनुहुन्छ, उत्साहित हुनुहोस्, निरुत्साहित नहुनुहोस्, परमेश्वरले अनगिन्ती कार्य गर्नुहुन्छ भनेर गराई चङ्गाई गरिदिनु भयो। यसै हाम्रा उद्धार शान्ति नेपालका प्रमुख उपप्रमुख रविन्द्र सर, सन्तोषी म्यामलाई फेरि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह यीशुको नाममा गवाईतिरै गएँ। हिजोको दिनमा गाउँबाट तिरस्कार भएको अनि कतै जाने ठाउँ नभएर विदेशसम्म शैतानले पुर्याएको थियो। त्यो ठाउँमा पुर्याउँदा पनि 4-5 वर्षको अन्तरालमा अब थाई कम्पनीमा जागिर गर्ने अवस्थामा म एसी कम्पनीमा सुपरभाइजर गरेको अवस्थामा मलाई फेरि शैतानले त्यहीँदेखि नसहेर यो नेपालमा म पाइलो टेक्दिनँ भनेर गएको थिएँ। घर परिवारमा अगाएर आफ्नो आफन्त छरछिमेक समाजमा सबैबाट अगाएर फ्याँकेर अनि त्यस ठाउँमा एक्लै जाने कोसिस गरेर गएको थिएँ होइन, तर नेपाल फर्किन्न भनेर त्यो अवस्थामा जाँदाखेरि पनि शैतानले त्यहाँ देख्न सकेन। त्यतै मार्ने योजना बनाएर फोक्सोमा पुरै समस्या ल्याइदिएको थियो, फोक्सो कुहियाइदिएको थियो। मलेसियाको सबैभन्दा ठुलो हस्पिटलमा उपचार गर्ने क्रममा पनि उपचार नभएर फेरि म नेपाल आएको थिएँ। त्यही भएर यो समाजलाई तपाईँ हामीले कहिल्यै खुसी पार्न सक्दैनौँ। मरेर आएको भए पनि उनीहरू खुसी हुन्थेन, दुःखै हुनुहुन्थ्यो। बाँचेर आउँदा पनि उहाँहरू खुसी हुनुहुन्थेन, किनकि बाँचेर आएको थियो होइन। तर नेपालमा आएर बस्ने ठाउँ नपाएर कतै कसैको सहारा लिएर बसेको अवस्थामा पनि त्यहाँ नबस, त्यहाँ रोग सर्छ भनेर यसरी त्यो कोठाबाट पनि फ्याँकिदिएको अवस्थामा परमेश्वर पिताले भन्नुभएको छ नि, जहाँ निच्च बनाउनु भएको छ त्यहाँ म तिमीलाई उच्च बनाउँदैछु, तिमी नडराऊ मेरो सन्तान, तिम्रो पासमा म भन्ने वचन मेरो जीवनमा लागू भएर पुरा गरिदिनु भएको थियो। जसले निश्चय गरेर पठाइदिनु भएको थियो उहाँहरू नै परमेश्वरको शरणमा परेर उहाँहरूलाई नै एकदमै ठुलो रोग लाएर यही मुखबाट परमेश्वरको सुसमाचार सुनाएर आज परमेश्वरको अगुवा भएर महिमा गर्न सक्ने योग्य परमेश्वरको पिताले बनाइदिनु भएको छ। त्यसैले यो ठुलो, यो सानो, यो गरिब, यो धनी, यो यस्तो, त्यो त्यस्तो, यो रोगी, यो भोगी, यो धनी छ, यसमा रोग छैन, कहिल्यै त्यसरी नसोच्नु। परमेश्वरको सन्तान भएर तपाईँ हामी सम्पूर्णले परमेश्वरको वचन खाइसकेका छौँ। सबैले परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ तपाईँ हामी सबैले चिनिसकेका छौँ। त्यसैले भेदभाव कसैलाई गर्नुहुन्न। परमेश्वरले कसरी उल्टाइदिनुहुन्छ थाहा नै हुँदैन, होइन? यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह यीशुको नाममा त्यो अवस्थामा सर म्यामले परमेश्वर चिनाइदिनु भयो, उत्साहित बनाइदिनु भयो। उत्साहित हुँदै गइएको थियो, तर आफ्नै जीवनमा उत्साहित भएका रहन्छौँ। अझै परमेश्वर कहाँ हुनुहुन्छ, सत्य कहाँ छ भनेर खोज्ने क्रममै रहेछौँ हामी। जब उद्धार शान्ति दर्ता भएर उद्धार शान्ति नेपालमा आबद्ध भएर अब परमेश्वरको महिमा एकजुट भएर अगाडि बढ्नुपर्छ। लोभमा होइन, निस्वार्थ भावनाले हरेकलाई जस्तो हामीलाई परेको थियो त्यस्तो अब आगामी दिनमा दुःख दिनुहुन्न। हरेकलाई परमेश्वर चिनाउनुपर्छ, हरेकलाई सत्यताको बाटो हिँडाउनुपर्छ। निर्दोष अनि निस्वार्थ भावनाले अब महिमा गर्नुपर्छ भनेर अगाडि बढाइरहनु भयो सर म्यामले। अनि शाखा दिनुभयो, शाखा दिनुभयो। त्यसमा चलाउँदै जाँदा पनि परमेश्वरले अन्जानमा चलाउँदा पनि परमेश्वरले त्यहाँ चिन्ह अनि चमत्कारको कार्य आज गरेर देखाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह यीशुको नाममा आफ्नै श्रीमतीमा समस्या रहेछ, अब हामीलाई त थाहा थिएन। नानी छुल्चाइ नानी जन्मिँदाखेरि अब होइन स्थान सुकेको थियो, अब के कारणले सुक्यो हेराउन जाँदा यसरी उसरी भन्ने कुराहरू थियो। अब हामीले त्यति खोजी पसेनौँ, हामी परमेश्वरको सन्तान भएपछि एक दिन खोलिएला भन्ने विश्वास त लियौँ, तर विश्वासमा अडिग लिन सकेका थिएनौँ, अल्पविश्वासी जस्तै भएका थियौँ, यता पनि उता पनि भएका थियौँ, होइन। अनि त्यही क्रममा आज उद्धार शान्ति खोलेपछि परमेश्वरले शाखा दिएपछि उत्साहित हुँदै सर म्यामको पासमा वचन खाँदै अनि त्यही वचन लागू गर्दै अनि त्यही वचनमा हिँड्ने कोसिस गरेको थियो त आज सातौँ आठौँ वर्षसम्म त्यो पत्थर बनेर बसेको स्थानबाट पत्थर निकालेर परमेश्वरले फ्याँकिदिनु भयो। आज एकदमै हराबरा स्थानबाट जुटाएर नानी बाबुले खान पाउने योग्य परमेश्वरले बनाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह यीशुको नाममा शाखा चलाउँदै जाँदा अनेक गिन्ती समस्याहरू त आइहाल्छन्, होइन। कतिले महिमा जुट्न त जन भएर महिमा गर्दा त हामी लुकी छिपी गरेर आएका छौँ। कति यहाँ लुकी छिपी गरेर आउनुभएको छ, छ कि छैन? जब लुकी छिपी गरेर आउनु परेको छ भने शाखा चलाउँदा त झन् पहिल्यै तिरस्कार भएको समाजबाट अनि डलरै डलर, डलरै डलर होइन भनेर यसरी आलोचनाहरू आक्षेपहरू त आइरहन्छ नै, तर त्यो आक्षेपहरूलाई नहेरिकन परमेश्वरको जीवित अनि क्रियाशील वचनलाई हेरेर अगाडि बढ्दा आज त्यो शाखामा पनि अनगिन्ती गवाही परमेश्वरले दिनुभएको छ। तपाईँ हामीले डलर होइन, आज हिराको पोको बोकेर हिँडेका छौँ, छ कि छैन? यो सिँगै जीवन तपाईँहरूको माझमा परमेश्वरले दिनुभएको गवाही घोषणा गर्नु पाउनुभन्दा योभन्दा ठुलो के चाहियो हो कि होइन भन्नुहोस् त? तपाईँ हामी सबै आफ्नो खुसीको लागि आएका छौँ। जब तपाईँ समाजको खुसीको लागि, घर परिवारको खुसीको लागि, छोराछोरीको खुसीको लागि, बाबा आमाको खुसीको लागि आउनुभएको छ भने कार्य हुने छैन। जब तपाईँले म आफूमा भित्र भएका रोगहरू परमेश्वरले चङ्गाइ गराउनु हुनेछ, म अनि खुसी हुनेछु, म खुसी भएको देखेर मेरो परिवार खुसी हुनेछ अनि समाज खुसी भएर अनि त्यही ठाउँमा महिमा गर्न सक्ने योग्य मेरो पिताले बनाउनुहुन्छ भनेर आउनुभएको छ भने 100% होइन 1000% परमेश्वरले गवाही दिनुहुनेछ, होइन? त्यसै गरी अस्ति एकजना नुवाकोटबाट म्याम आउनुभएको थियो। उहाँ जहाँ शाखामा जुटे पनि हामी सबै एउटै सन्तानको, एउटै पिताको सन्तान भएकोले मैले त्यस्तो केही गरिनँ। उहाँ आउनुभयो, लगभग उहाँ 22 वर्ष चाहिँ उहाँलाई काम्ने छोप्ने रहेछ। नुवाकोट के हो नाम त मलाई थाहा भएन, होइन? 22 वर्षसम्म उहाँ काम्ने छोप्ने अनि डढेर यस्तो हुनुभएको। बुटी पनि 1,10,000 एउटा बुटीको, त्यो बुटी हप्तै पछि फेर्नुपर्ने, एक हप्तापछि अर्को हप्ता भनेपछि महिनाको लगभग 4-5 लाख रुपियाँ त बुटीमा खर्च हुने रहेछ। जब त्यसरी आइपुग्नु भएको थियो एकदम पिल्छेर, महिमा त उहाँ जानुभएको थियो लगभग 7 वर्ष 8 वर्ष महिमा जुटिरहनु भएको होइन, तर पनि बुटी चाहिँ बाँधिरहनु भएको थियो।
त्यो क्रममा उहाँले सुसमाचार पाएर यसरी उहाँको आफ्नो आफन्त नेपालटार शाखामा जुट्नु हुँदो रहेछ। अनि यसरी लिएर आउनुभएको थियो। जब त्यहाँ भित्र आउनुभयो, बुटी फ्याँक्नुभयो, 22 वर्षसम्म ठिक नभएको रोग उत्तिखेरै परमेश्वरले कार्य गरेर देखाइदिनु भयो। अब आफै भन्नुहोस्, उद्धार शान्ति केन्द्र नेपालमा कतिको शक्ति रहेछ होइन। अनि फेरि एकजना म्याम हुनुहुन्थ्यो बिन्दुरबाट, उहाँको चाहिँ आँखा नदेख्ने, घडीको सुई समेत नदेख्ने। अनि यसरी नै म एकजना म्यामको घरमा पुगेको थिएँ, त्यहाँ उहाँहरू भिडियो कल भइरहेको रहेछ। अनि सर यहीँ आउनुभएको छ, चङ्गाइ खानुहुन्छ त चङ्गाइदिनुहुन्छ सरले भन्नुभयो। पितालाई धन्यवाद, जहाँसुकै शाखाको भए पनि जुनसुकै महिमाको भए पनि हामी सम्पूर्ण एउटै परमेश्वरको सन्तान हौँ। त्यसैले अपमान नगरिकन यो त पिताले दिनुभएको काम हो, पिताले दिनुभएको महिमा हो, त्यो ठाउँमा पनि परमेश्वरको महिमा हुन छ। अनि त्यही भएर यो भएको छ, म जान्दिनँ, चङ्गाउने होला तपाईँ हुनुहुन्छ पिता भनेर फोनद्वारा चङ्गाएको थिएँ। वर्षौँदेखि नदेखेको घडीको सुई त्यतिखेरै परमेश्वरले देख्ने योग्य बनाइदिनु भएको थियो होइन। त्यसैले तपाईँ हामी उत्साहित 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 हुन जरुरत छ। जहाँ गए पनि हरेक सर म्यामले उत्साहित हुनुहोस्, उत्साहित हुनुहोस् भन्नुहुन्छ। हजुरहरूले ताली बजाएर हामी खुसी हुनको लागि नै, हजुरहरूले ताली बजाउनुहुन्छ आफ्नै लागि, त्यो पनि मनैदेखि बजाउनुहोस्। मनैदेखि परमेश्वरलाई खोज्नु पर्दो रहेछ। भर्खर सिक्दैछौँ, ताली पनि यस्तो हो, मनदेखिको आओस् न। एउटा पैतालामा काउकुती लगाएर हेर्नुहोस् त, त्यो काउकुती लगाएर निस्केको त्यो हाँसो, त्यो मुस्कान रोकेर रोकिन्छ? मनैदेखि आएको हुन्छ, हो कि होइन? त्यस्तै यो ताली पनि मनदेखि आउनुपर्छ। बाहिरको तालीभन्दा मनको ताली बजाउन सिक्नुपर्छ। तपाईँ हामीले मनको ताली बजाउनु पर्ने। यहाँ हजुरहरू यतिले सबैले ताली बजाएर हामी खुसी हुनुलाई ताली बजाउनुहोस् भन्नु खोज्नु भएको होइन सर म्यामले। त्यति चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। जो आए पनि ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली होइन। कति कुरा त मनमा खेलेको हुन्छ नि, हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यही भएर यो मनको ताली चाहिँ बजाउनुहोस् भन्नुभएको हो। थप्पडी ताली बजाउनुहोस् नबजाउनुहोस्, तर मनको ताली चाहिँ 100% बजाउनुहोस्, 1000% परमेश्वरले कार्य गरेर देखाइदिनु हुनेछ। यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह यीशुको नाममा हामी वचन खान आएका छौँ। धेरै त बोलिनँ मैले। एउटा रायोको दानालाई सिलौटामा यति लिनुहोस् अनि सिलौटामा मजाले पिसेर बारीमा छरिदिनुहोस् अनि केही समयपछि त्यसको फल खान आशा गर्नुहोस् त त्यो पाइन्छ कि पाइँदैन होला? त्यति चाहिँ म भन्छु होइन। त्यसै गरी महिमामा त आउनुभएको छ, यो आत्मालाई छरपष्ट गरेर अनि परमेश्वरसँग गवाईको आशा गर्नुहोस्। अब पाउनुहुन्छ कि हुँदैन? आफ्नै परमेश्वरसँग, आफ्नै पितासँग, तपाईँ भित्रै रहेको परमेश्वरसँग माग्नुहोस्, 100% परमेश्वरले अब बुझाइदिनु हुनेछ। म यसको व्याख्या चाहिँ गरिनँ भन्दै ईश्वरलाई धन्यवाद। मसीह यीशुको नाममा यिनै परमेश्वरले दिनुभएको गवाईले हजुरहरूको सम्पूर्ण घर परिवारमा गवाई भइसकेर हजुरहरूले दिनुभएको हजुरहरूको गवाईले पनि मेरो सम्पूर्ण घर परिवारमा परमेश्वरको आशिष परिसक्यो भन्दै आजको सञ्चालिका म्यामलाई शिर झुकाएर नमन व्यक्त गर्दै हजुरहरूको माझबाट बिदा भएँ। ईश्वरलाई धन्यवाद।
जगतका मालिक सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा र धन्यवाद गर्न चाहन्छु। हाम्रो अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँको तिनवटा नानीमा पनि म शिर झुकाई नजिकबाट नमन व्यक्त गर्न चाहन्छु र यसै गरी धन्यवाद गर्न चाहन्छु। र हामी जति पनि शाखाबाट आउनुभएको अग्रज अगुवा, लिडरजन त केन्द्रीय लिडर, म्युजिक टिम, हाम्रो क्यामेरा पर्सन सर, म्याम हजुर सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। राम्चा शाखाको तर्फबाट र मायाको तर्फबाट शिर झुकाई हजुरहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अनि आज जति पनि मलाई ढिलाइ भए पनि परमेश्वरले प्रार्थनामा चुन्नुभयो, यसमा पनि पितालाई धन्यवाद र परमेश्वरको आत्मिक सन्तानहरूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बाहिरी आँखा बन्द गरेर भित्रीको आत्मा खोलेर परमेश्वरमा देख्नुहोला, परमेश्वरमा माग्नुहोला। के कमी कमजोरी छ अघि माग्न बिर्सेको पनि अहिले माग्नुहोला। जहाँ ढुक्क त्यही सुख छ। हजुर ईश्वरलाई धन्यवाद। जगतका मालिक परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आजको सुन्दर दिन सुन्दर समय हजुरको हातमा सुम्पिन्थ्यो। यो भवनको चारै कुना चारै पनि हजुरले रक्षा सुरक्षा गरोस्, परन्तरबाट स्वर्गीय दूत खडा गर्नुहोस् पिता गरिसक्नुभयो। स्वर्गमा हजुरको इच्छा र चाहना पुरा होस् र हजुरको सन्तानको इच्छा र चाहना पुरा गरिसक्नुभयो। हजुरको नाम स्वर्गमा उच्च छ पिता परमात्मा, यो धरतीमा उच्चमा रहनुहोस्। हजुरको नाम स्वर्गमा त्यही त्यही महिमा त्यही त्यही भरेको छ, यो धरतीमा पनि महिमा त्यही त्यही बढाउनुहोस् पिता गरिसक्नुभयो। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्ण सन्तानहरू दुःखमा पीडामा कष्टमा परेर हजुरको साथमा हजुरको पासमा आएको छ पिता को